हेलो नमस्ते, welcome back to my channel. र आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। अनि मैले चाहिँ भिडियो स्टार्ट चाहिँ ढिलो गर्दैछु हैन, आज चाहिँ बेलुका, अनि म चाहिँ भर्खर नुहाएर निस्केको नि। अनि आजको भिडियो चाहिँ त्यस्तो स्पेसल त केही पनि हैन, जस्ट नर्मल्ली अरू डेको जस्तै हो। तर आज चाहिँ हामी त्यस्तो ठुलो त केही बनाउँदैन, किनकि आशिष नै हुनुहुन्न नि त, त्यही भएर। तर तपाईँहरूले थम्बनेल टाइटलहरू थाहा पाइसक्नुभयो होला म के बोलेँ के बोलेँ, I don't know होइन। मलाई एकदम ढिलो भएको कि म चाहिँ मोमो अर्डर गरेको थिएँ, अनि त्यहाँ लिन आउँछु भन्थेँ 4 बजे, 4 बजिसक्यो। सो त्यही भएर मैले चाहिँ अहिले सनस्क्रिन लाउँदै है, सनस्क्रिन लाउँदा लाउँदै बोलौँ। के भन्छ अरे, आज चाहिँ हाम्रो थर्ड एनिभर्सरी हो आशिषको र मेरो चाहिँ। अनि तपाईँहरूले पनि ह्याप्पी एनिभर्सरी भनिदिनु होला, हामीलाई विस गरिदिनु होला, माया गरिदिनु होला। माया त गरिराख्नु भएको छ, तर पनि अझै पनि माया गरिदिइराख्नु होला भन्न चाहन्छु है। अनि एकदम ढिलो भयो कि म अहिले के के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउँछु। केही पनि स्पेसल त्यस्तो केही पनि गर्ने होइन, जस्ट नर्मल्ली डेली भ्लग टाइपको हो। तर आज चाहिँ हाम्रो एनिभर्सरी भनेर चाहिँ मैले भनेको है। भरे बेलुका चाहिँ मेरो मुड के हुन्छ है, त्यो पनि सानो भने नि केक काटौँ त जस्तो लाग्छ है। तर मेरो भरे बेलुकासम्म चाहिँ मेरो मुड के हुन्छ। अहिले सनस्क्रिन पनि राम्रोसँग लाउन पाएन। सनस्क्रिन चाहिँ मैले कहिल्यै युज गर्छु न, 2-3 दिन भयो बल्ल युज गर्न थालेको। र म चाहिँ भर्खर नुहाएर निस्केको। अब चाहिँ म मोमो लिन जान्छु, म नाइटीमै जान्छु, किनकि कपाल पनि चिसो हो यार। ढिलो भएको बेलामा के के हुन्छ हुन्छ। सिरम लगामै अब। कस्तो काली देखेको म, हुन त कंसाको गोरी न छ र होइन, काली त हो, कालीलाई काली नदेखेको के देख्छ त नि। त्यही भइहाल्यो। ग्लास लाउँछु अलिअलि उज्यालो देख्छ कि। ल यही नै हो। अब मोमो लिन जान्छु, अनि के कसो हुन्छ अझ अहिले पछि देखाउँछु ल। अहिले भेट्छु गाइज। म चाहिँ पहिला मोमो लिन जान्छु, कपाल त चिसै हो भाइ। ल let's go. ल हाम्रो चाहिँ मोमो, यता बफ मोमो, यता नि बफ, यता चाहिँ चिकन हो।
चिकन अरे भेज चिकन।
ल भाइजू, ए चिकन रे अघि उहाँ गएर नि मैले दिदी चिकन कुन हो बफ कुन हो भनिरहेको थिएँ, अनि चिकन होइन नि भनिरहेको थिएँ। अनि यस्तो veg के भेज, बाजेले पनि भेज खाएको हो?
Veg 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 chicken.
ए भेज त हो नि बाजेले त साँच्ची।
बाजेर बजेर
ल यता चाहिँ यता बफ,
बफ हेलो यो चिकन रे भेज
अनि यता बजेलाई चिकन। ए चिकन रे फेरि, ए भगवान् मेरो दिमाग, भेज।
भेज भेज
बजेलाई कस्तो रे कि खाइसकेको?
खायो दुइटा खाइसक्यो दुइटा।
ए हाम्रो बजेले पुरा मस्त पाराले, यता बाजेको भेज, के फास्ट फास्ट हुन्, यता नि यो नि भेज। ल अब चाहिँ हामी खान्छौँ, त्यसपछि अनि के के हुन्छ कसो हुन्छ देखाउँछु म। अनि हाम्रो लोकल केरा पनि छ गाइज, कति धेरै थियो तर मैले देखाएन, अहिले लास्टमा इन्डिङमा मात्र देखाऊँ।
त्यो त्यति हो खाऊ,
ए अँ, तर मैले एउटा नि खाएन, अब खाइनँ।
मिठो छ खाऊ।
ल साथीहरू म चाहिँ खाएँ अब टक्क लगाएर। यो चाहिँ भेज हो, मैले अघि खाएर बसेको थिएँ कि
आजकल त धेरै मिठो बनाउँदैन त,
भेज।
नत्र मिठो बनाउँथ्यो।
म बफ चाख्छु गाइज।
मुकबाङ गर्दै खानु मुकबाङ।
कैसे नहीं हो सकता। अभी तक तो लड़की नहीं लगती। डॉक्टर साहब, क्या निकालना इसका सही से? नहीं, ऐसी कोई लड़की है क्या? है, परंतु जब तक मेरा प्यार उस लड़की के करीब है तब तक लड़की जिंदा तो अगर ये हथियार बाहर निकाल दो तो बहुत कुछ हो सकता है। मतलब मौत। हथियार अंदर है तो भी प्रॉब्लम है और निकाला तो मौत। कोई प्रॉब्लम नहीं। ये हथियार उस लड़की की खोपड़ी में घुस गया। अगर इस हथियार का ये नुकीला वाला हिस्सा अगर इस लड़की की खोपड़ी में इमर्स कर देता है मौत उस लड़की को बचाना मुश्किल। तो डॉक्टर साहब, कोई और रास्ता तो होगा इस लड़की को बचाने का? है, कोई तरीका नहीं। तो अगर हम इस हथियार को इस्तेमाल करें तो बॉस, हो सकता है इस लड़की के दिमाग से निकल के नुकसान कर जाए। ऐसा हो सकता है इस लड़की के लड़ने से हो सकता है दिमाग खराब हो जाए। इसका बोलना बंद हो जाए। इसका बोलना बंद। किसी तरीके से अगर इसकी होश संभालना मुमकिन है। इसका कहा है कि जब
भयो मलाई त।
तो एक लड़की को लेकर उस लड़की को याद नहीं रखना चाहिए। साहब, ऐसे बचने के लिए नहीं सोचते। फिर भी कोई रास्ता तो होगा। पहले कि कोई रिस्क लेने से पहले हमें इसके घर वालों से परमिशन लेनी पड़ेगी। डॉक्टर साहब, पहले पता तो चले कि इसके घर वाले हैं तो अब परमिशन लेंगे ना। अभी चिंता मत करो, मैं घर वालों और न्यूज़ चैनल को कंट्रोल देता हूँ। कराते हैं ये क्या करते हो? क्यों? उसने
आज जाने भन्छ नि त अर्को।
और इससे पहले कि
भयो।
मैं
आशिषले अब यो भिडियो हेरेर यस्तो रियाल चलाउँछ।
तो
सुप्रियाको मोमो आशिष।
चले भी जाते हैं तो भी कुछ चीजों की छाप हमेशा के लिए उसके दिमाग में रह जाती है। जैसे कि अपने वक्त में उसने क्या किया, वो किन किन लोगों से मिला, उसके साथ क्या हुआ। ये कोई भी चीज, ऐसी कोई भी घटना अगर अपने माइंड से नहीं तो उसके दिमाग में असर होता है। इसके चेहरे के हाव भाव से हम पता लगा सकते हैं कि इसने आखिरी बार क्या देखा। हाँ, इस प्रोजेक्टर से हम इसे कुछ चीजें, कुछ लोग, कुछ चीजें ऐसे पहचान पाएंगे। इसलिए इसका चले भी जाते हैं तो भी कुछ चीजों की छाप हमेशा के लिए उसके दिमाग में रह जाती है।
भयो। आशिषले अब यो भिडियो हेरेर यस्तो रियाल चलाउँछ। सुप्रियाको मोमो आशिष।
जैसे कि वो आखिरी वक्त में उसने क्या किया, वो किन किन लोगों से मिला, उसके साथ क्या हुआ। ये कोई भी चीज, ऐसी कोई भी घटना अगर अपने माइंड से नहीं तो उसके दिमाग में असर होता है। इसके चेहरे के हाव भाव से हम पता लगा सकते हैं कि इसने आखिरी बार क्या देखा। हाँ, इस प्रोजेक्टर से हम इसे कुछ चीजें, कुछ लोग, कुछ चीजें ऐसे पहचान पाएंगे। इसलिए इसका चले भी जाते हैं तो भी कुछ चीजों की छाप हमेशा के लिए उसके दिमाग में रह जाती है।
भयो। आशिषले अब यो भिडियो हेरेर यस्तो रियाल चलाउँछ। सुप्रियाको मोमो आशिष।
जैसे कि वो आखिरी वक्त में उसने क्या किया, वो किन किन लोगों से मिला, उसके साथ क्या हुआ। ये कोई भी चीज, ऐसी कोई भी घटना अगर अपने माइंड से नहीं तो उसके दिमाग में असर होता है। इसके चेहरे के हाव भाव से हम पता लगा सकते हैं कि इसने आखिरी बार क्या देखा। हाँ, इस प्रोजेक्टर से हम इसे कुछ चीजें, कुछ लोग, कुछ चीजें ऐसे पहचान पाएंगे। इसलिए इसका
ल अब चाहिँ हामी घरबाट जान्छौँ।
अस्ति 12 तारिकै सिद्धिएको। अनि
गाइज हेर्नु न यहाँ यस्तो आम लटरम्मै छ, लटरम्मै। ओ my God, चोर्न आउनुहोस् है यहाँ घुम्तीमा। मेरो आँखा चाहिँ साथीहरू स्कुटर चलाउने बेलामा पनि यताबाट यता, यताबाट आउने बेलामा यताबाट जान्छ, उताबाट आउने बेला उता फर्किन्छ। ए यहाँनिर यस्तो दामी छ कि मजाले लटरम्मै फलेको। ल हामी चाहिँ हाम्रो घरतिरको हरियाली हेर्नुहोस् गाइज, हाम्रो घरतिरको हरियाली चाहिँ यस्तो छ, मौसम चाहिँ यस्तो राम्रो भएको छ कि बेलुका त पानी त पर्छ के अरे, गड्याङ गुडुङ नकराए हुन्थ्यो। हिजो चाहिँ यस्तो गड्याङ गुडुङ कराएर दिमाग खराब भएको थियो। यी यस्तो फुलको के पहिला एउटा गेडा गेडा फल्थ्यो नि हेर यहाँ, अनि त्यस्तो हामीले उनेर लाउँथ्यो कि
त्यो तिनकुने जस्तो हुन्छ होइन, कालो यस्तो पिठो जस्तो समोसा जस्तो टाइपको, अलिकति त्यस्तो त्यस्तै टाइपको।
त्यो एउटा कालो कालो गेडा गेडा फल्थ्यो। अनि त्यो उन्थ्यो कि धागोमा उनेर पुरा हातमा लगाइन्थ्यो। को कोले गर्नुभयो। हेर्नुहोस् कस्तो दामी छ। ल हामी चाहिँ अहिले पुरा म चाहिँ म्याक्सीमै हिँडिरहेको छु। कति बजे अहिले? 5 बजे। कति बजे? गौड के अरे गुम्बा फेदी गएर आउने, गुम्बा फेदी। हजुर यस्तो भयो नि हेरी अगाडि यतिको है, उसमा नि हरियाली कति मजाले आनन्द बस्नुहुन्थ्यो कि। यस्तो कुलो रहेछ।
यहाँनिर
तिनीहरू स्कुलबाट आएको भागेको होइन, घुम्दै घुम्दै जाऊ। ल हेर्नु मकैबारी दर्याम दर्याम, उता चाहिँ नर्सरी। ओहो तिहारे फुल त तर यो पालि त दह्रो फल्यो के अरे
फुलेछ
होइन, तिहारे फुलहरू त खासै हुँदैन नि त। ल हेर्नुहोस् अहिले पनि तिहारे फुल मजाले फलिरहेको छ। ल अब चाहिँ हामी हाम्रो डेस्टिनेसन कता कता हुन्छ हजुरहरूलाई त्यतै त्यतै लान्छौँ है। म चाहिँ पुरा यतिकै हिँडिरहेको। पैसा पाउला नि त होइन, गुग्गी चाहिँ पैसा पाउँछ भन्छ के अरे, म त गुग्गी दिन्छु गाइस, पैसा त पाउँछ, 1 रुपियाँ छैन, म गरिब छु गाइस, मलाई पैसा दिनुहोस् भने कि लास्टमा त यसै जिस्काएको। हेर्नु न कस्तो राम्रो हो कि यो घरको गार्डन पनि। कहिले होला मेरो घर यस्तो हुने सपना देख्नु त पर्छ अरे, अब पुरा हुन्छ कि हुँदैन I don't know, तर होप पुरा होस् भन्ने चाहिँ। धेरै चाहिएन मलाई, एउटा मजाले सानो च्याट्टाको घर, एउटा कार, एउटा स्कुटर, एउटा बाइक, एउटा डोजर अनि सानो परिवार। हा हा हा, जस्ट जोकिङ। गाइस तपाईँहरूकोमै सौरा के अरे चितवनतिर चाहिँ हात्ती आउँछ भने हाम्रो त घरमै हात्ती हुन्छ है, घरमै पालिदिन्छ हात्ती। दामी हो तर घरमा हेर्नु न यस्तो दामी तरिकाको हात्ती छ, तर दिमाग है यस्तो बवाल होइन त नि है। गेटमा मान्छे छ
खेल्ने कुरो नि समातेर
हो र? ए मान्छे, ए ब्याडमिन्टन, ए अँ ब्याडमिन्टनको चित्र रहेछ कि ए अगाडि।
खेल्ने कुरो नि समातेर
अँ ल हेर्नुहोस् कस्तो दामी।
त्यो टिमको घरमा खेलेको पहिला त राम्रोसँग
ल हामी चाहिँ यता गाउँ के अरे यो माटेपानीतिर आएको छौँ। माटेपानी कस्तो दामी भयो भने मौसम छ, बवाल भयो मौसम। गाइज यो डाँडामा चाहिँ माटेपानी गुम्बा छ। माटेपानी गुम्बा चाहिँ यहाँ डाँडामा हो। हामी चाहिँ पुरा चकचक हिँडिरहेको छौँ त्यहाँ पसलमा। म चाहिँ पुरा यस्तो चोकमा भ्लग बनाउन सक्दिनँ कि, तर I will try my best. कति टाढा र टुटु गरिरहेको। ल हेर्नुहोस् हाम्रो पोखरा बजार यस्तो छ है, यस्तो छ।
यो माथि डाँडामा चाहिँ माटेपानी छ, माटेपानी गुम्बा यो माथि डाँडामा हो। यताबाट चाहिँ चापा पानी जान्छ, हो त्यहाँबाट चाहिँ माटेपानी जाने। अहिले त बाटो बनाउँदैछ, हामी चाहिँ टक्क लाएर हिँडिरहेको छौँ। माटेपानी त अझै राम्रोसँग बनाउन नभए चाहिँ क्या बल्ल खन्दै रहेछ है रोड त। यसमा त लिची खासै नपर्लेछ क्या हो त्यो रुखमा त है।
एउटा दुईवटा मात्रै यो
हाम्रोमा त हात्ती मात्र होइन बनाना पनि छ, बनाना पनि छ। उ त्यो माथिको चौतारीमा चाहिँ एप्पल हो, यहाँ चाहिँ बनाना। ल बनाना चौतारी हेर्नु है गाइज, खान मन छ भने आउनुहोस्।
एप्पल चौतारी बनाउँदा त 500 रुपियाँ उठाएको थियो।
ए हो
अनि यहाँ माटकानी दियो।
अँ ल यो बनाना चौतारी चाहिँ यो भइहाल्यो। खाली रहेछ तर यो बर पिपलको रुख हो कि के भन्छ यसलाई। उता एप्पल चौतारी चाहिँ, उता माथिको चाहिँ एप्पल चौतारी हो। हामी चाहिँ यहाँ आएको होला। हामी चाहिँ यहाँ छिमेकी स्टोर आएको छौँ। के हेर्दै फुपू? ए मैले के साँच्ची ट्रिटमेन्ट त चले है, तर स्याम्पू पनि राम्रै चल्नुपर्छ अरे है, त्यो सनसिल्क यताउताले त हुँदैन अरे।
त्यो खास त सल्फेट फ्री हुन्छ त, त्यो मैले माथि राखेको छु नि, त्यो चलाउनु पनि हुन्छ।
त्यही चलाउनु त त्यही चलाइदियो नि। ल हामी चाहिँ खासमा चुरोट किन्न आएको बजेलाई, भोलि गाउँ जाने हो कि माइती चाहिँ, अनि त्यही भएर। केराटिन यो नि उसो हो, ट्रिटमेन्ट हो। अनि यो त बल्ल 350 छ त है। भनेपछि त यस्तो त किन्न पो फाइदा रहेछ हौ।
यो पनि कति राम्रो छ नि।
त्यो वेल टेनको अस्ति मैले ल्याएको चाहिँ कति रहेछ नि यहाँ, छ कि छैन? मैले चाहिँ गाइस अस्ति यो स्मुथिङ गर्दाखेरि वेल टेनको दिदीकोबाट लिएर आएको थिएँ, तर पार्लरमा चाहिँ अलि उस्तो खान्छ खाना त है। कि राम्रै हो कि यिनीहरू सस्तो हो, तर एउटै हो कि लाउने त है। म त अब त सस्तो सस्तै किन्न पर्ला।
यो नि एकदम राम्रो छ नि।
यो हो अँ के पहिला हाम्रो नानीहरूले त यही युज गर्थ्यो। ल हेर्नु 320मा त भनेपछि त मेरो त्यो प्राइसले त यो त्यो यो वाला त कतिवटा 4-5वटै आउँदो रहेछ फुपू।
यसले कपाल पनि ग्रोथ गर्छ, कपाल पनि ग्रोथ गर्छ।
अम्बो है 4-5वटै आउँदो रहेछ। अब त यही किन्छु गाइज म। अनि यसलाई कति हो? ए कन्डिसनरलाई पनि त यति रहेछ भनेपछि, तर उसहरूमा चाहिँ ए 350, तर पार्लरहरूमा अलिक महँगो भन्दो रहेछ है।
उनीहरूले अब नाफा त खानु पऱ्यो नि त।
अम्बो गाइज नत्र भए त 320, 300, 600, 900 यही आउँदो रहेछ नि मजाले। 4-5वटा भन्दा नि बढी आउँदो रहेछ, 5-6वटै आउँदो रहेछ। ओ my God, है क्लिन्जिङलाई कति भन्दो रहेछ? ए क्लिन
यो त मेरो क्लाइन्टले कति किन्छ उताबाट मगाएर,
ए अब त म त यहीँ आउनु पर्ला भाइ। तर पार्लरमा त खाँदो रहेछ मजाले, म थाहा पाएँ यहाँ प्राइस हेरेर पनि।
किनभने यो मैले होलसेलमा किनेको थियो, होलसेलमा अझै महँगो परेको थियो, यहाँ सस्तो पऱ्यो। 350मा लान्थ्यो, अहिले त 20 पो हजुर त।
अनि के गाइज मलाई यहाँ कतिजनाले के के हेर्न त हेर्नु भएको तर बोलाउन सक्नु भएन होइन। मैले कति थाहा पाएको, तपाईँहरूले मलाई बोलाउनुहोस् कि बोलाउनुहोस्। मैले यहाँ प्राइस हेरेको गाइज, हेर्नुहोस् है, नठग्नुहोस् मलाई, मैले त हेरिदिन्छु प्राइस।
यो भए बन्डल फेरि चौक्री हो म।
गाइज म चाहिँ यहाँ आज म्याक्सी किनेको, हाम्रो फुलले किनिदिनु भयो। ल धन्यवाद। आज हाम्रो मेरो एनिभर्सरी गिफ्ट है गाइज यो चाहिँ। यता हाम्रो आन्टी हाई, आज मेरो एनिभर्सरी, आज यी
म त भ्लग बनाउँदैन।
के हो? मेरो पनि नराम्रो आन्टीको पनि राम्रो निकालिदियो है।
मलाई गिफ्ट। ओके हुन्छ ल, राम्री हुनुहुन्छ त्यहाँ।
Thank you.
ल बाई।
दोकान पनि ऊ भनिदिनु।
भनिदियो हो त नि, भन न म यहाँबाट हेर मेरो आन्टीको
यो चाहिँ गौडामुखमा चाहिँ ट्याक्लक्क गाइज,
राम्रो राम्रो मेक्सी पाउँछ भनिदियो बाबु।
राम्रो राम्रो म्याक्सी पाउँछ। ल मैले चाहिँ यो ग्रिन कलरको यस्तो ट्याक्लक्क आँखामा पऱ्यो, त्यही भएर लगाउनु मन लाग्यो ग्रिन कलर। यो चाहिँ ट्याक्कै यो के भन्छ यो आश्रमको अगाडि। ल निदा फिरदौस मलाई पढ्न नआएको कि के हो? फिरदौस भन्ने के हो? के हुन्थ्यो भने? ए हजुर हजुर, ल मुस्लिम कास्ट भएर है गाइस, फेरि मलाई पढ्न आउन नभन्नुहोस्। ल यहीँ हो, आउनुहोस् होला। ल जाऊँ न त। म चाहिँ म्याक्सी सेक्सी लिएर अहिले चाहिँ यहाँ वडामा पुरा
कस्तो छ
काँक्रा पनि राम्रो रहेछ है। कसरी छ अरे झुप्पोको?
बाबु चुटल चुटल मन्दिर चुटल। यस्तो मान्छे त ड्राइभर भन्ने एउटा छैन नि त।
के भयो त बिचरा बस्छ केही हुँदैन।
कति मजाले अझ ठक्क। ल हामी चाहिँ काँक्रा मिठो होइन होला, काँचो काँचो टाइपको हो गाइज। म त थाहा थिएन है यहाँ वडामा अनि 13 नम्बर वडामा नि यस्तो मन्डी टाइपको रहेछ कि, मन्डी टाइपको काँक्रा लिची। यो जोख्नेवाला हो कि यतिकै जुप्पा जुप्पाको हो?
वडाको प्याज हेर न, वडाको प्याज
अनि वडाको के हो यो? अबे खरबुजा अबे हो र, खै यो देखाउनु त, यो देखाउनु त यसरी।
पहिला आउँथ्यो नि त यस्तै, यस्तो खाले मिठो हुन्छ। फुट्ला फेरि। ओहो ल ल ल ल सक्दैन भयो।
गाइस यो सक्दैन होइन के हो, मैले फर्स्ट टाइम देखेको त यस्तो त। ओइ खरबुजा गाइस कसरी बोकेर लाने त यत्रो? आम्मै
सबै खरबुजा हो तलको माथिको
यो नि खरबुजा हो गाइस।
फुट्ला फेरि।
फर्सी भनेको त खरबुजा रहेछ, खरबुजा फर्स्ट टाइम देखेको खरबुजा यत्रो। अम्बो
उताको हेर्न झन् कत्रो छ।
बाँच्नुपर्छ, के के देख्छु देख्छु। प्याज पनि कत्रो कत्रो हो।
यहाँ हेर्न, यहाँ
ओ यो फेरि के हो? यो फर्स्ट टाइम देखेँ यस्तो प्याज, यस्तो कलरको आलु जस्तो।
प्याजै हो तर यो 50 रुपियाँ रहेछ।
त्यो कुहिएछ त्यो फर्सी त। ए आमा हो, राम राम राम। यो त फर्सी अप्पै ए के अरे खरबुजा। ए आमा हो, राम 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 राम, यत्रो खरबुजा।
बाबु यो अर्कोमा छैन अलि
यो एउटा खाऊँ न एउटा।
होइन मसँगै हो के त्यो काँचो थियो भोलि पर्सि पाउँछ पाउँदैन।
मैले एउटा खाऊँ भनेको त अरूको अरू गरेर बिचरा थाहा नभएर। मिठो रहेछ।
यहाँ यति हो यहाँ बाबु। अस्ति यहाँबाट खरबुजालाई एउटा त पुरो फुलेको किम्बो
हाम्रो 13 नम्बर वडाभित्र त यस्तो पो रहेछ, म त अहिलेसम्म आएको थिएन भने। पुरा हरियाली, आनन्द आउने रहेछ गर्मीमा, मस्त मोला बस्ने ठाउँ रहेछ यहाँ त, पार्क जस्तो। उही पानी पर्यो, पानी पर्यो। अँ उही ओडाभित्र त यस्तो राम्रो पो रहेछ हरियाली। त्यो सिमसिम पानी पर्यो, उताबाट त ठुलो पानी पर्दै आहा। हामी चाहिँ यहाँ लिचीहरू अनि यता नि छ, सबै किनेर भ्याइसक्यौँ। अब चाहिँ के भन्छ अरे चुरोट किन्न छ। अनि यो चाहिँ मियापाटनको चोक हो, मियापाटनको चोक। यहाँ चाहिँ जाङ्गे हेर्ने। ओहो यहाँ त कुलो यत्रो पानी, जाङ्गे हेर्छौँ जाङ्गे। पानी उताबाट ठुलो पर्दै आएको है काउडाबाट त।
ल अब चाहिँ हामी के के किन्छौँ कसो गर्छौँ अनि त्यसपछि घर जान्छौँ बल्ल। हाम्रो सपिङ हातैभरि क्यानी यता ब्यागैभरि अनि यता पानी परेको भनेको त पानी त खै त अहिले त सुक्यो क्या यता त पानी त यता त आउन सकेन, तर अहिले एकछिनमा चाहिँ झर्रै आउँछ होला। ऊ हाम्रो त कस्तो पानी परिरह गाउँ डाँडामा त, उताबाट चाहिँ पानी पर्दै आहा। ए माथि माथि त पर्यो रहेछ क्या है, रेनकोट ओढ्दै आहा। हाम्रो चाहिँ सपिङ यति धेरै भयो, लिची नै लिची। यस्तो कुलो हेर्नु त यहाँ कुलो, अम्मा यो खासमा के गरेर रहेछ, यो नि गहिरो बनाएर रहेछ क्या हो।
परालो गएर बनाएको।
ए ल अब चाहिँ हामी घर जान्छौँ।
मान्छे त सानो
यो ब्लूवाला गाइस, ए हामी चाहिँ केक लैजानु वाला छौँ, ब्लूवाला। म दिन्छु यहाँ छ। ए होइन, आज सबै के गिफ्ट हो तपाईँको, यो चाहिँ तपाईँको गिफ्ट हो यो।
मेरो गिफ्ट हो।
उस लेखिदिनु न, ह्याप्पी थर्ड एनिभर्सरी लेखिदिनु है। ल साथीहरू यही नै हो क्युट पाराको, मलाई चाहिँ स्काई ब्लू मनपर्छ कि। ह्याप्पी थर्ड एनिभर्सरी।
ह्याप्पी थर्ड
हजुर
आरडी होइन?
हजुर आरडी। आज केक स्पोन्सर, गाउन स्पोन्सर।
यति हो अब त।
नाम पनि लेख्ने हो, नाम पनि लेखिदिनु ल।
एनिभर्सरी। ए अँ ए लभ एस लेख्दै हुन्छ।
गरिदिनु भइहाल्यो त।
जाने हो कि फुपूले चाहिँ एक्सपिरियन्स चाहिँ रहेछ यो नि थाहा पायो।
थाहा पाउनु पर्यो नि त आज। नेपालमा बसेको मान्छे भएर थाहा नपाउने।
अँ त्यो पनि हो, विदेशतिर चाहिँ एक्सपिरियन्स हुन्छ क्या गाइस। हेर्छ जस्तै मोटा आयो त, ब्लात ब्लात गर्दै। ल हेर, ओहो मजाले खाना दिएछ क्या, मलाई रहेछ खाना नदिएको।
यसले नि करेन्ट खान्छ जस्तो छ सुप्रियाले त।
अँ सुप्रिया जस्तो करेन्ट होइन, करेन्ट होइन, रामिन हो अर्का यामा ब्लात ब्लात गर्दै। ल सुप्रिया यहाँ यत्रो राखी राखी अझै सुप्रियाको लागि भिडियो खिचेको। मेरो गिफ्ट। ओए आज मेरो बर्थडे त मलाई विस गर्दैनस्?
Happy birthday. मैले थाहा छैन
बर्थडे होइन एनिभर्सरी आज मेरो, आशिष र मेरो।
के को ह्याप्पी साथीको चाहिँ बर्थडे
अँ अब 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 गिफ्ट they. यसलाई जिस्काएको के गाइज, हामीले चाहिँ केक लिएर आउँ के पुरा केक चाहिँ गाइज। हाम्रो सामानहरू कति धेरै है बाहिर छ, अघि भर्खर ल्याएको। अनि केक चाहिँ हाम्रो यहाँ छ, केक स्पोन्सर बाई माइजू। अनि के अरे त्यो के भन्छ मैले गाउन लगाएको थिएँ त्यो चाहिँ फुपूले दिनुभएको। यहाँ त अरू पनि सामान। ओ my God,
My God.
Hop भयो। यो के हो? ए केराटिन र उस। ल आजको सामान। ओ my God guys, उता हेर्न, त्यहाँ हेर को रहेछ। फुपू हेर्न आउनु न, माइ छिटो हेर्न आउनु न। यसको साथी के नाम के रहेछ अरे? सुप्रिया।
Supriya AB.
नाम सुप्रिया। गाइज यसलाई चाहिँ हामीले यसको साथी हेर्न हेर्न एकचोटि हेर्न छिटो।
हजुर नाम के हो रे?
सुप्रिया सुप्रिया
मलाई रहेछ खाना नदिएको। सुप्रिया जस्तो करेन्ट होइन, करेन्ट होइन, रानी हो अर्का। यहाँमा ब्ल्याक ब्ल्याक। हजुर आफै हजुर सुप्रिया कस्तो कोइन्सिडेन्स भएको कि है, कोइन्सिडेन्स भएको के? अनि यस्तो भनेको कि के अरे सुप्रिया तेरो साथी भेट्टाएको थियो भन्थ्यो, अनि त्यसले चाहिँ अनि अँ सुप्रिया होला अरे, अनि आफ्नो सुप्रिया भन्ने साथी रहेछ कि फेरि, अनि कोइन्सिडेन्स गरेको कि अँ गोरी गोरी छ भनेको त अँ अँ त्यही हो त्यही हो सुप्रिया हो अरे, त्यो डुल्छ अरे, हजुर दिनदिनै आउँछ अरे, कोइन्सिडेन्स परेको गाइस। त्यो सुप्रियाको कुरा गरेको हामीले ब्ल्याक ब्ल्याक दिनेर के आमा अझ हेरेको त कुकुर।
मिलेको रहेछ त ठ्याक्कै कुरो त।
कोइन्सिडेन्स परेको त सुप्रिया हो अरे नाम पनि, अनि मैले भनेको भ्लगमा चाहिँ मैले सुप्रियै भनेको भनेको त्यही भएर।
ल मिलेछ ठ्याक्कै।
आया ल हेर्नुहोस् सुप्रियाको साथी सुप्रियै रहेछ उसको नाम नि। अन्त गोरी गोरी छ भनेको त अँ त्यो। अच्छा अच्छा अच्छा, मलाई कता गयो जुगाले खाँदैन।
म चाहिँ आज बुद्ध पार्क गएको भर्खरदेखि कि जुगाले खाएर नि मलाई रगतै रगत भएर नि आम्बो।
कस्तो राम्रो थियो त्यो उसके।
गाइस आशिषको चाहिँ जुङ्गा पर्दा खाएको चाहिँ
गर्नु के भयो त?
अरे गाउन कति साइलेन्ट
ल ह्याप्पी एनिभर्सरी।
ल यो ल नानी
के करायो भनेको त।
फेरि बजाउने त नानी।
ल साथीहरू जति झगडा भए पनि ल सात दिनसँग
अब झगडा नगर है कति नि।
म होइन झगडा गर्ने, आशिष हो झगडा गर्ने।
सँगै एकजना रिस उठ्यो भने एकजना चुप्प लाएर बस्ने भन्ने,
आशिषले त मलाई घरबाट लहर दिन्छ तर आफै आउँछ पछि फेरि।
एकजना रिस उठ्यो भने एकजना चाहिँ चुप्प लाएर
यो चाहिँ चढाउँ न, माइक चढाउनु, प्लेट लिएर आउनु त,
यो ल्याउनु हुन्छ नि के हुन्न के प्लेट है
प्लेट लिएर आउनु। यो यता आशिषलाई देखाइदियो त। हेलो गाइज, बजे ल गाइज यो चाहिँ चढाउने है त।
आशिषलाई खुलाएको देखाऊ नानी बे बाबु
ल
टिपिहाल टिपिहाल
सौता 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 सौता
छिटो ठुल्ने
ल नदे
टिप्यो ठुलो टिप्यो
सौता।
यहाँ क्यामेराम्यानलाई अलि एङ्गल पाएको छैन।
ल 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 खाऊ खाऊ खाऊ।
खाइहाल्छु।
ल आजकल के जमाना आयो हौ, हाम्रो बाजे त दङ परिसक्यो होला यिनीहरूको नौटङ्की भन्छ।
आशिष नानी खुवाएर बल्छ सोलो यो र बेर छ बाबु।
तपाईँको कति भयो भनेर सोच्नु न। ल आफै आफै हामी
अर्कोमा नानी जन्मेर काटेको हुन्छ भनेको बाजेले
ए
असिलो जन्मायो तिम्रो भएर काटेको हुन्छ अरे
बाजे
नानी
नानी, यो चाहिँ नानी है। अब
जिन्दो भएर काट्ने अहिले त
प्लेट प्लेटमै खामै साथीहरू के के हो है, नखलाम है।
खोइ हामी त खुलाउनु पर्दैन यसले
ल अब यति नर्मल खाने भ्याइयो। आशिषको विस मात्र यो कुरा गरेको, अनि त्यही होइन, त्यही नै माइजूको है यो। अनि फुपूको गिफ्ट चाहिँ गाउन छ, गाउन। मामाको गिफ्ट है।
अब झगडा गर्ने होइन, सबैजना मिल्ने।
ल धन्यवाद।
एकजना रिस उठ्यो भने एकजना नबोल्ने।
यहाँ पर्दैन, म अघि गाउन किनेको होइन।
म त केक किनिदियो है, म त केक किनिदियो।
त्यो
पैसा मुडो भयो।
अब सधैँ एनिभर्सरी बनाउनु पैसा पाउनु रहेछ
खालि पिमो खालि पह।
अघि गिफ्ट पनि पाएको थिएँ कि मैले।
म त केक किनिदिएको मान्छे त पर्दैन होला के अरे है।
के यी पर्दैन के नचाहिने नगर्नु फुपू नगर्नु छोडिदिनु। हामी यहाँ हेरेर पैसा कमाउनु मैले।
पैसा कमाउने, पैसा कमाउने। हाँसी त कता कता जाने होला खै यत्तिकै।
मान्छे त अपाङ्गै रहेछ हौ, यति लामो लामो बाटो छोड्दैछ।
अबदेखि झगडा गर्दाखेरि चुप लाएर बस्ने, एकजना झगडा गर्ने, एकजना चुप लाएर बस्ने, एकजना चुप लाएर बस्ने, चुप लाएर बस्ने। ल
क्यामेराम्यान त
अर्को पालि त अब तिनजनाको टिका लगाउने हो।
अब तिनजना भए लगाउने।
तिनजनाको टिका लगाउने, त्यहाँदेखि बिहा गर्ने।
आमाको टिका लगाएर बाजेले पार्टी गर्ने रे क्या हो र?
बोजू बोलाउँछ, बोजूले भन्छ।
पार्टी गर्ने दुईजनाको गरेर तिनजना निकालौँला भन्।
तिनजना नभएसम्म बोजूलाई बोलाउनु फेरि।
बिहे
ल ल ल
बिहे दुईजनाको गरेर तिनजना बनाउँला भन्।
तिनजना होइन चारजना डाइरेक्ट। बाजेको इच्छा त गाइस तिनजना अरे अब भन्टाङ भुन्टुङ, तर मैले भनेको चारजना भनेको डाइरेक्ट चारजना। बज्यूलाई देखान के खाँदै खानु त बा भात खान्छ कि के खान्छ भन्नु।
केही समय केक छ म केही समय केक छ म केक छ म बा ये केही माछा बा
गाइस हाम्रो बज्यूलाई चाहिँ एकदम भात भनेपछि एलर्जी हुन्छ, एलर्जी हुन्छ। म त्यो गर्दिनँ, म त झन्। क्यामेराम्यान त यहाँ औडावास भयो, औडावास भइसक्यो क्यामेराम्यान। अघि के भन्छ अरे भाइ, तेरो साथी भन्दैन भन्, कस्तो धेरै तेरो साथी अहिले नि त आमा नि कस्तो र यहाँ बसेर।
आइकीको साथी कस्तो अरे? सुप्रियाको साथी के खाना हो के खाना?
गाइस मेरो यहाँ हातैभरि पैसा भयो।
छिटो छिटो भाँडा पकाएर भात खाने अब बारीतिर भयो।
अब चाहिँ हामी केक खान्छौँ। पानी जम्मै पर्यो बाहिर चाहिँ पुरा। हाम्रो माइजू चाहिँ कपडा सिक्री सिक्री लाएर आइसकेको थियो।
नुहाउनु पर्यो नि। अहिले मात्रै देखाउँदैन तिमीहरूले, अब सधैँ देखाइरहेको छ। न अझ अलिक स्टार पार्ने भनेको भ्याउँदैन।
ए अझै अझै स्टाइल पार्ने भनेको भ्याउँदैन भ्याएर के भन्नु छ तँलाई?
खै
त अनि फेरि जस्तो त्यस्तै छ त मान्छे त ब्ल्याक ब्ल्याक।
खै आइकिहरूमा खाएको त मिल्ने थियो।
ल अब चाहिँ हामी केक खान्छौँ। यता आशिष
न न ठिक
र जय। ल पाइयो।
ल।
अब म चाहिँ भर्खरै रुममा आएँ अनि अब चाहिँ यो धुन अनि अघि टिका लगाएको थियो त्यही केकको। अनि हाम्रो त्यस्तो केही गर्नेवाला प्लान चाहिँ थिएन, जस्ट नर्मल्ली भयो भने चाहिँ सानो केक काटौँ भन्ने थियो। अनि केक पनि माइजूले नै गर्नुभयो। अनि मैले चाहिँ गाउन किनेको थिएँ कि त्यो पनि अनि फुपूले किनिदिनु भयो। अनि फेरि अघि पनि पैसा दिनुभयो। ओ my God, यसै पनि कि केही गरेको नि होइन, जस्ट अघि बाजे फुपूहरू माइजूहरूले चाहिँ पैसा पनि दिनुभयो। ओ my God, म त कस्तो कस्तो लागेर त्यही पनि thank you so much, यो भनेको एउटा माया हो होइन। अनि धेरै धेरै धन्यवाद। अनि तपाईँहरूले पनि मलाई विस गरिदिनुहुन्छ मलाई थाहा छ, त्यही भएर यही भिडियो मार्फत भए पनि धेरै धेरै धन्यवाद र माया चुप्पा सबैजनालाई। र आजको भिडियो चाहिँ तपाईँहरूलाई के कसो लाग्यो होइन, सबैजनाले हामीलाई विस गरिदिनु होला। हाम्रो चाहिँ ह्याप्पी थर्ड एनिभर्सरी हो। अब लड्दै पढ्दै अब जस्तो अब हुन्छ नि, कहिले दुःख कहिले सुख, कहिले रोएर कहिले हाँसेर अहिलेसम्म यहाँसम्म आएको छौँ। 3 वर्ष कटिसक्यो। अब चाहिँ अब रोएर हुन्छ कि कराएर हुन्छ कि अब झगडा गरेर हुन्छ कि के गरेर हुन्छ, अब उसँगै नै अब जिन्दगी, अबको जिन्दगी अझै बिताउने छौँ। होप केही नहोस् भनौँ, भन्न चाहन्छु। मलाई त के त्यस्तो बोल्न आउँदैन है। ल यति भन्दै thank you so much. हजुरले बुझिसक्नुभयो मैले के भन्नु लागेको भनेर। ल यति भन्दै बाई बाई गाइज।